चोया नाप्दाखेरि ठ्याक्कै मिल्दो रहेछ, दायाँ बायाँ सबै चिज त सबै मिल्यो होइन।
ए भन्ने
म त दिन धेरै गरेर खाने व्यक्तिलाई किन चाहिँ आक्रमण गरेर त्यो फुल, त्यो चैते वैशाखको फुललाई चाहिँ किन कसरी टिपेर लग्यो, के दुश्मन थियो मसँग भन्ने, यी ज्यान दिन्छु यी मान्छे चिन्छु भनेर म एक्लै मेरो हिक्मत ठोकेर आएको हो।
लाई चाहिँ हो त्यही त।
म जाहिर दिनु कानुनमा हामी बाउ छोरालाई फस्न खोजेको कुरा गरेर थियो, किनकि बाउ छोरा जेलमा राख्ने उनीहरूले खोज्ने भनेर थियो।
ए उता
त्यसो भनेपछि त अब त म त सलामत छ नि, मेरो त एउटा के हो भन्दाखेरि पीडित हो नि, मैले पनि पीडित, म पनि पीडित, किनकि देखेको कुरा म राम्रोसँग भन्छु, त्योभन्दा मलाई अरू त उपाय त छैन भन्ने।
हजुर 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 पीडित हो नि त हजुर पनि होइन? हो नि। ससुरा हजुर। अहिलेलाई चाहिँ अहिलेको अपडेटमा चाहिँ तपाईँहरूले क्याप र त्यो क्याप र यो निगाला डोकोमा बुनेको त्यो निगाला चोया हो, त्यो चाहिँ म्याच खाएर चाहिँ उहाँलाई अनुसन्धानको लगिएको छ। अब जे पनि हुनसक्छ।
जिउ ज्यान शरीर हेर्दाखेरि खोज्दाखेरि म आफै कतिपय आँसु पुग्यो।
त्यस्तो त्यस्तो किसिमले मारेको छ होइन। नमस्ते सबैजनालाई, मेरो भिडियोमा फेरि पनि धेरै धेरै स्वागत छ। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म हुँ मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. मङ्सिर 15 गते घाँस काट्न गएको बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 को सुचिना घले बहिनी खाना खाएर घाँस काट्न निस्किएको 15 गते निस्किएपछि चाहिँ हामी 15 गते बेलुकासम्म घर नफर्केपछि चाहिँ हामी सबै गाउँलेहरू 16 गतेबाट चाहिँ खोज्ने क्रम जारी थियो र खोज्ने क्रममा हामी 18 गते हराएको 4 दिनमा चाहिँ हामीले शव फेला पारेको थियो जङ्गलमा र त्यसपछि हामीले शव फेला परेपछि प्रहरीलाई सुम्पेर प्रहरीको अनुसन्धानको लागि चाहिँ उहाँहरूलाई त्यो लासलाई चाहिँ हामीले पोस्टमार्टमको लगिएको थियो र बाँकी कुरा हामीले प्रमाणहरू के के पाएको थियो सम्पूर्ण जानकारी मैले अघिल्लो भिडियोहरूमा नै दिएको छु होइन, हेर्नु भएको छैन भने हेर्नुहोला। र प्रमाण हामीले टोपी दुईवटा अनि डोको नाम्लो पाएको थियो अनि त्यो डोको नाम्लो चिन्नको लागि हामी बारपाकीहरू प्रहरीसँगै प्रहरीको सहयोगमा हामी चाहिँ सबैजना बारपाकीहरू चाहिँ गाउँ गाउँमा घर घरमा छिरेर चाहिँ को कसो हो के हो भनेर चाहिँ अनि घरमा को को हुनुहुन्छ, डोको कसले युज गर्नुहुन्छ भनेर अनुसन्धानको क्रममा हामी त्यो पनि मैले भिडियो बनाएको थियो। अनि त्यो अनुसन्धान गरेर चाहिँ अहिले प्रहरीहरूको अनुसन्धानपछि चाहिँ अहिले फेरि हिजो अस्ति नैसम्मको अपडेटमा चाहिँ 3जना चाहिँ पक्राउमा अनुसन्धानको लागि गोर्खा लगिएको भन्ने मैले अपडेट दिएको थियो। र अहिले नयाँ अपडेट के छ भन्दाखेरि अहिले पनि एकजना चाहिँ अनुसन्धानको लागि चाहिँ मेरो जिब्रो अलि उस भइरहेछ, अनुसन्धानको लागि चाहिँ गोर्खा लगिएको हिजो बेलुका चाहिँ गोर्खा लगिएको भन्ने कुरा सुन्नमा आएको छ। र अहिले चाहिँ अनुसन्धान फेरि पनि अनुसन्धानकर्ताहरू हाम्रो प्रहरी टोलीहरू चाहिँ फेरि उहाँको घरमा केही शङ्कात्मक कुराहरू भएको भएर चाहिँ अलिकति अनुसन्धान गर्नुपर्ने फेरि पनि दोस्रो अनुसन्धानको लागि चाहिँ उहाँको घरमा अनुसन्धान भइरहेको छ अरे, जुन चाहिँ अहिले पक्राउ परेर चाहिँ उता काठमाडौँ गोर्खा लगिएको छ। सो विस्तृतमा जानको लागि म चाहिँ खासमा यता जङ्गल आफ्नो काम अब घाँस दाउराको लागि यता आएको थियो अनि जङ्गल जाने भनेर म हिँडेको थियो, तर उताबाट फोन आएर चाहिँ हिजो बेलुका समाएर एकजनालाई चाहिँ पक्राउ परेर चाहिँ जिल्लामा लगिएको छ र अहिले चाहिँ फेरि पनि उसको घरमा चाहिँ पक्राउ परेको घरमा चाहिँ अनुसन्धान फेरि गर्ने भनेर चाहिँ त्यता प्रहरी प्रशासनहरू त्यतै हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि चाहिँ म अपडेट दिनलाई फेरि पनि भिडियो बनाएँ र अहिलेलाई चाहिँ म अहिले यो जङ्गल यता बिच बाटोमा हो, म चाहिँ फेरि फर्किनु पर्ने भयो उता गाउँै फर्केर चाहिँ त्यहाँ के कसो भइरहेछ, माहौलहरू खास कुरा के रहेछ, अनुसन्धानमा के के भइरहेछ भनेर चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ म बाटोमा रेडी भएर म जङ्गल जाने भनेर निस्केको मान्छे फेरि ब्याक टु घर गएर अनि उतातिरको भिडियो म तपाईँहरूलाई उस गर्नेछु। अहिलेलाई भने म उतातिर जान्छु है, हेर्दै गर्नुहोला। हामी हिजो गएको ठाउँ चाहिँ यहाँ हो, यो घर म किम्दै यो घरमा चाहिँ हामीले यताको घरमा चाहिँ हिजोको अपडेटमा चाहिँ यो हामी चाहिँ डोकोहरू लिएर चाहिँ डोको र चोया कसकोमा म्याच हुन्छ, डोकोको डिजाइन कसकोमा म्याच हुन्छ भनेर खोज्ने क्रममै थियो हामी प्रहरी लगायत हाम्रो गाउँलेहरू सबैजना। र हिजोको उसमा चाहिँ अनुसन्धानमा चाहिँ यताको यो घरको डोको र डोको चाहिँ घाँस चाहिँ भेडा चाहिँ पालिरहेको छ, तर डोको चाहिँ छैन अरे होइन। त्यो हिसाबले पनि एउटा शङ्कात्मक भयो। अनि त्यसपछि प्लस चाहिँ यो निङ्गालाको चाहिँ त्यो त्यहाँ त्यो डोकोमा प्रयोग गरेको निङ्गाला चाहिँ हुन्छ कि हाम्रो त्यो यो साइडमा काटेको त्यो साइडमा काटेको त्यसको नामहरू हुन्छ, छुम्या सुम्या होइन, ए चेम्या है, त्यो भन्ने म्या भनेको चाहिँ निङ्गाला हो। त्यो निङ्गालाको चाहिँ नामहरू हुन्छ। त्यो नाम चाहिँ ठ्याक्कै त्यो डोकोमा युज गरेको चोया र यहाँ भएको चोया चाहिँ म्याच खाएर चाहिँ हामीले थप अनुसन्धानको लागि चाहिँ हामीले प्रहरीहरू यहाँ उस गर्नुभएको थियो। अनि लगतै चाहिँ अलिकति शङ्कात्मक कुराहरू त्यो मिल्न गयो। अनि प्लस चाहिँ हाम्रो क्याप है, क्याप हजुरहरूले कमेन्टमा भन्नुभएको थियो क्याप र डोकोले पनि कतिजनाले डोकोले कति फरक पार्ला र थाहा होला र भन्ने पनि थियो। कतिजनाले अब डोकोको त्यो डिजाइनबाट थाहा हुन्छ भन्ने पनि थियो। अनि त्यो चोया निङ्गालाको चोया चाहिँ म्याच खानुपर्छ भनेर चाहिँ हामी त्यो अनुसारले प्रहरी चाहिँ काम गर्दै थियो, अनुसन्धान क्रममै थियो त्यो बेलामा चाहिँ। र एकजना हामीले फेरि बरानको सबै बरानमा हुने सबै गाउँलेहरूको नाम टिपाएर उहाँहरूले चाहिँ को कोलाई टोपी दिनुभएको थियो, त्यस्तो टोपी त्यो यहाँ मैले स्क्रिनमा दिन्छु, त्यो टोपी चाहिँ को कोलाई दिनुभएको थियो भनेर चाहिँ गरेर चाहिँ अनि त्यो हिसाबले अनि उहाँ यहाँको जुन अहिले पक्राउ गरेर लानुभयो उहाँको घरमा पनि उहाँलाई पनि दिनुभएको अरे भन्ने चाहिँ भएर कन्फर्म भएपछि उहाँलाई टोपी खै भनेर सोद्धाखेरि उहाँकोमा टोपी नभएको भएर पनि एउटा चाहिँ शङ्कात्मक एउटा त्यो पनि भेट्यो होइन अनुसन्धानको लागि। र अहिले चाहिँ हाम्रो अहिले तपाईँहरूलाई अपडेट दिनु पर्दाखेरि चाहिँ यो निङ्गालाको चोया म्याच खायो अनि टोपी नभएको भएर चाहिँ टोपी र डोकोको सहायताबाट चाहिँ प्रमाणहरूको त्योबाट चाहिँ हामीले उहाँसम्म शङ्का गर्ने बाटो भएर चाहिँ अहिले उहाँलाई अहिले भन्दा हिजो बेलुका नै 8 बजे उहाँलाई तल जिल्लामा लगिएको छ थप अनुसन्धानको लागि। पक्कै पनि अब यो अनुसन्धानको क्रम जारी नै छ, अपडेट म दिँदै गर्नेछु के कसो हुन्छ। यो शङ्कात्मक मान्छेहरूलाई हामीले तल लगेर अनुसन्धान गर्दै आइरहेको छ र बाँकी अब रिजल्ट के आउँछ तलको थप अनुसन्धानपछि नै आउँछ होला। त्यतिसम्मको लागि तपाईँहरू यो भिडियो हेर्दै गर्नुहोला, पर्खिनुहोला, केही समय धैर्य गर्नुहोला। अवश्य पनि हामीले बहिनीलाई यो सुचिना बहिनीको आत्माले शान्ति मिल्ने गरी हामीले चाहिँ यो अपराधीलाई चाहिँ पक्कै पनि समाउने लगभग लगभग हामीले धेरै अनुसन्धान गरेपछि के नै कुनै कुनै प्रमाणहरू भेटेपछि हामीले अनुसन्धान एकदमै तीव्र रूपमा गरेर चाहिँ अहिलेसम्म लगभग लगभग हामीले अपराधीलाई चाहिँ पक्रने छौँ भन्ने चाहिँ उताबाट आएको छ। अनुसन्धान टोलीले चाहिँ हामी जसरी हुन्छ पक्रिन्छौँ, अपराधीलाई चाहिँ जसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ पक्रिने तर्खरमा छौँ भनेर चाहिँ भन्नुभएको छ। सो प्रमाणहरू जुटाउँदै गर्नुहुन्छ उहाँहरूले र केही अपडेट नयाँ अपराधी पक्रियो है भन्ने अपडेट आयो भने म हजुरहरूलाई दिनेछु। अहिलेलाई भने यो चाहिँ हाम्रो अपडेट भयो होइन। हिजो म यतातिर आएन किन भन्दा प्रहरी टोली नै थियो र म चाहिँ आएन किन भन्दा मेरो घर यतातिर पर्दैन, मेरो घर चाहिँ उतातिर पर्छ, त्यो टावर दुइटा भएको ठाउँमा पर्छ। त्यही भएर पनि म यता टाढा परेर चाहिँ म त्यति धेरै आउन भ्याउँदिनँ। सो यो एरिया चाहिँ छम्बल त यता सुर्तो टोली नै हो। सो हाम्रो बहिनीको घर पनि, यो सुचिना बहिनीको घर पनि छम्बल त यो टोली नै हो। त्यही भएर चाहिँ हामीले सुरुमा यही टोलीबाट पनि सुरु गरेको थियो र नभन्दै हामीले केही प्रमाणहरू जुटाएर चाहिँ यो अपराधीलाई समाउने एउटा सुराग भनौँ न त्यो मिलेको छ। अहिले जस्तो हुन्छ रिजल्ट के आउँछ त्यो पनि म हजुरहरूलाई भन्ने नै छु। अहिलेलाई भने म यता पीडितको घरमा हाम्रो सुचिना बहिनीको घरमा चाहिँ गएर के कसो भइरहेछ भनेर म।